सबैलाई जय मसीह।
जय मसीह।
We have a privilege to come together and learn from the Word of God once again.
अनि एक बेर फेरि हामीलाई यो सुन्दर एउटा अवसर मिलेको छ अनि एक साथमा भेला भएर हामी परमेश्वरको वचन सिक्नको लागि।
But let us turn to our main Bible passage.
आउनुहोस्, आज हामीले मुख्य बाइबल आयतलाई खोल्नेछौँ।
Deuteronomy chapter 28,
व्यवस्थाको किताब 28 अध्याय,
verse 1 and 2.
त्यसको 1 र 2 आयत।
If you fully obey the Lord your God and carefully follow all his commands I give you today, the Lord your God will set you high above all the nations on earth. All these blessings will come on you and accompany you if you obey the Lord your God.
आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालना गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। र परमप्रभु आफ्ना परमेश्वरको वचन पालना गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। आमेन।
Amen.
Amen.
Before our Bible reader, she read for all of us.
अनि आज हामी सबैको लागि परमेश्वरको वचन जसले पढिदिनु भइसकेको छ,
But for the sake of our friends, those who are watching us from online, so we especially read for them.
अनि जसले आज अनलाइनमा हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूको लागि हामीले चाहिँ परमेश्वरको वचन पढिसकेका छौँ।
From these two verses,
आज यिनी दुई आयतहरूबाट
I would like to bring you my topic, the reward of God's direction.
अनि यी दुईवटा परमेश्वरको वचनबाट मैले आज बोल्नुपर्ने शीर्षक चाहिँ परमेश्वरको मार्गदर्शनको इनाम,
The reward of God's direction in our life.
अनि निर्देशनमा अनुसार हाम्रो जीवन जिउँछौँ, उहाँले हामीलाई गन्तव्यको स्थान दिनुहुनेछ।
Bible says in verse 1,
बाइबलले भन्दछ, एक आयतमा लेखेको छ,
if we carefully follow the law, the command of the Lord, then verse 2, He promised to bless us.
अनि परमप्रभु यदि तिमीहरूले आफ्ना परमेश्वरका सबै आज्ञा मान्यौ भने उहाँले तिमीहरूलाई,
Bible says, carefully follow the Lord's commands.
बाइबलले भन्दछ, अनि परमेश्वरका आज्ञाहरू ध्यानले तिमीहरूले पछ्यायो मान्यौ भनेदेखि
Let us remind ourselves,
हामीले आफैलाई याद दिलाउँ,
carefully follow the commandments of God.
परमेश्वरका आदेशहरू, परमेश्वरका आज्ञाहरूलाई ध्यान पूर्वक पालना गर्नु।
We are very careless people.
हामी धेरै लापरवाही गर्ने व्यक्तिहरू छौँ।
How many times we hear God's word?
कतिचोटि हामी परमेश्वरको वचन सुन्छौँ, कतिचोटि प्रभुको वचन बाइबल पढ्छौँ,
How many times we read Bible? But we don't observe carefully.
तर ध्यानपूर्वक होसियारीपूर्वक हामीले चाहिँ पालना गर्दैनौँ।
We don't carefully put it into practice.
अनि हामी ध्यानपूर्वक परमेश्वरको वचनलाई काममा अभ्यासमा लाउँदैनौँ।
We don't carefully follow what God said.
अनि परमेश्वरले के भन्नुभएको त्यसलाई हामी ध्यानपूर्वक पालना गर्दैनौँ।
But Bible said, if you carefully follow the law of the Lord,
बाइबलले भनेको छ, यदि परमप्रभुको आज्ञाहरूलाई ध्यानपूर्वक तिमीहरू पालना गर्छौ भनेदेखि
God said, I will bless you.
परमेश्वर तपाईँहरूले व्यवस्थाको किताब 28 को 3 देखि लिएर 13 आयतसम्म पढ्नुहुन्छ।
All this is written about God promised blessing in your life.
अनि सबै कुराले चाहिँ परमेश्वरको प्रतिज्ञाको आशिषहरू तपाईँको जीवनको लागि दिएको छ।
Let me repeat.
म तपाईँलाई दोहोऱ्याउन चाहन्छु।
Verse 1 and 2.
अनि 1 र 2 ले भन्दा,
If you carefully follow the Commandment of God, He promised.
परमेश्वरको आदेशहरूलाई ध्यानपूर्वक तिमीहरूले मान्छौ भनेदेखि
He promised to bless you.
तिमीहरूलाई आशिष दिनको लागि उहाँले प्रतिज्ञा गर्नुभएको छ।
What kind of blessing?
कस्तो प्रकारको आशिष?
Verses 3 to 13 is all about blessing, this blessing, that blessing, all the blessing is written down here.
अनि 3 आयतदेखि लिएर 13 आयतसम्म त्यो आशिष, त्यो आशिष भन्ने पुरै प्रकारको आशिषहरू यहाँ दिएको छ।
In order to save my time,
मेरो समयलाई बचत गर्दै, बचाउँदै
I want you to go home and read from verses 3 to 14 about all God promised blessing in your life.
म चाहन्छु कि तपाईँहरू घरमा गएर सबै आशिषहरूलाई चाहिँ एक फेर पढ्नुहोला।
But, I said, but if you don't carefully follow the commandment of God,
तर यदि तिमीहरूले ध्यानपूर्वक परमेश्वरको वचनलाई पालना गरेनौ भनेदेखि
you will lose all His blessing.
उहाँका सबै आशिषहरू तिमीहरूले हराउनेछौ भन्नुभएको छ।
Not only lose the blessing,
केवल हामीले उहाँको आशिष हराउने मात्रै नभएर
but from verses 14 to 68, you will be cursed. All the curse is written from verses 14 to 68.
तर 14 आयतदेखि लिएर 68 आयतसम्म जति पनि प्रकारका सङ्कट र श्रापहरू छन् तिनीहरूमाथि आउनेछ भन्नुभएको छ।
All these verses talking about curses for disobedience to follow the commandment of God.
अनि त्यो सबै प्रकारका श्रापहरू, अनाज्ञाकारी हुनका श्रापहरूले तिमीहरूको जीवनमा आउनेछ भन्नुभएको छ।
Therefore, Deuteronomy 28 verse 1 and 2.
त्यसैले व्यवस्थाको किताब 28:1 र 2 आयतमा
The word of God said,
परमेश्वरको वचनले भनेको छ,
Who elevated us in the nation.
मानिसलाई चाहिँ उचाइमा पुर्याउनेछ।
God's way always leads to the base of your destiny.
परमेश्वरको बाटोले सधैँ तपाईँलाई राम्रो गन्तव्यमा पुर्याउनेछ।
Obedience is not restriction, it is protection from mistake and failure.
आज्ञाकारी चाहिँ बन्धन होइन, तर यसले यो चाहिँ तपाईँलाई गल्तीहरूबाट, गुनाहरूबाट बचाउने, सुरक्षा दिने कुरा हो।
God's instructions are designed to lead you forward into success and a bright future.
परमेश्वरका निर्देशनहरूले तपाईँलाई अगाडि बढाउनेछन् र तपाईँको उज्जवल भविष्यमा मद्दत पुर्याउनेछ।
Psalm chapter 37 verse 5
भजन संहिता 37:5 आयतमा
and Hebrews chapter 11 verse 1.
अनि हिब्रूको किताब 11:1 आयतमा परमेश्वरले यहाँ भन्नुभएको छ,
Here the word of God said, trust God require action.
अनि यहाँ परमेश्वरले भन्नुभएको छ कि विश्वासलाई चाहिँ काममा लगाऊ भनेर भन्नुभएको छ।
If you trust God,
यदि तपाईँ परमप्रभुमा भरोसा गर्नुहुन्छ भने
you have to put your trust into action.
अनि तपाईँले विश्वास गरेको, भरोसा गरेको कुरा चाहिँ काममा हुनु अनिवार्य छ।
Example, James chapter 2 verse 17.
उदाहरणमा याकुबको किताब 2 अध्यायको 17 आयतमा परमप्रभुले भन्नुभएको छ,
God said, faith without work is dead.
अनि परमेश्वरले भन्नुभएको छ, बिना कामको विश्वास चाहिँ मृत्यु हो, मृत्यु समान।
You say, I have faith in Jesus.
तपाईँले भन्नुहुन्छ म मेरो येशूमा मेरो विश्वास छ।
But you don't put your faith into action, into work.
यदि तपाईँले आफ्नो विश्वासलाई काममा लगाउनु हुन्न, काम हुँदैन तपाईँको विश्वासले भनेदेखि
That faith becomes useless, dead.
अनि त्यो विश्वास चाहिँ मृत छ, मरेको छ।
The same way when you trust God,
त्यसै प्रकारले जब तपाईँ प्रभुमा विश्वास गर्नुहुन्छ
you have to take that trust into action and live According to what the Word of God said.
अनि परमेश्वरको वचनले के भन्छ, त्यो विश्वासलाई तपाईँले काममा लगाउनु पर्छ।
Hebrews chapter 11 verse 8 says,
अनि हिब्रूको किताब 11:8 भन्दछ,
faith move forward into action.
अनि विश्वासले त्यसले
Abraham
तपाईँले एउटा उदाहरणको रूपमा अब्राहमलाई लिन सक्नुहुन्छ।
had faith in God.
अब्राहमको परमेश्वरमा विश्वास थियो
Abraham trust God.
अनि अब्राहमले परमेश्वरमा भरोसा राखेका थिए।
Therefore, when God called him to go out of his comfort zone,
त्यसैले परमेश्वरले जबलाई आफ्नो सुविधा छोडेर बोलाउनु भयो,
Abraham, without question, respond to God's call.
अनि अब्राहमले बिना प्रश्न गरी परमेश्वरको बुलाहटलाई उनले उत्तर दिए।
When God called Abraham to go,
जब अब्राहमलाई प्रभु परमेश्वरले बोलाउनु भयो जा भनेर,
God didn't give any particular place to go.
अनि परमेश्वरले कुनै पनि यस्तो जग्गा देखाउनु भएन कि त्यो जग्गामा जा भनेर देखाउनु भएन।
But Abraham trusted God.
तर अब्राहमले परमेश्वरमा माथि विश्वास राखे।
Abraham faith in God.
अनि अब्राहमको विश्वास चाहिँ परमेश्वरमा थियो।
Therefore, Abraham put his trust and faith into action.
अनि त्यसैले अब्राहमले परमेश्वरमा राखेको विश्वासले चाहिँ उनलाई काममा उनले लगाए।
And he took his wife, his children, his servant, all his wealth, and moved into action.
अनि उनले आफ्नो पत्नी, आफ्नो परिवार, बच्चाहरू, आफ्ना नोकर चाकरहरू अनि सबैलाई लिएर उनले चाहिँ आफ्नो विश्वासलाई काममा लगाउन अगाडि बढे।
Bible says, by Abraham's faith was willing to risk security for an uncertain future under God call in his life.
बाइबलले भन्दछ, अनि अब बाइबलले भनेको छ, अब्राहमले परमेश्वरको बुलाहटमाथि भरोसा गरेर अनिश्चित भविष्यको लागि तिर उनी अगाडि बढे भनेर भनेको छ।
When he was still home,
जब उनी घरमा बसेका थिए,
Abraham had all the security that surrounding him.
उनको अब्राहमको चारैतर्फ चाहिँ सुरक्षित जग्गा सुरक्षित थियो।
Bible says that Abraham's father is a company owner.
बाइबलले भन्दछ कि अब्राहमका चाहिँ पिता चाहिँ कम्पनीका मालिक थिए।
He is from rich family.
Abraham चाहिँ एकदमै अमिर व्यक्ति थिए।
He had all the security.
उनको चाहिँ सबै सेक्युरिटी सुरक्षा कर्मीहरू थिए।
Bible says he had wealth and many servants.
अनि बाइबलले भन्दछ उनका धेरै नोकर चाकरहरू र धन सम्पत्तिहरूलाई
Security to respond.
सबै कुरालाई उ गरेर छोडेर उनले चाहिँ परमेश्वरको बुलाहटमा अगाडि बढे।
Why?
किन?
Because he put his trust and faith in God into action.
किन भन्दा उनले परमेश्वरमा विश्वास र भरोसा राखेर उनी चाहिँ आफ्नो काममा उनले विश्वासलाई लगाए।
I know we all have faith in God.
मलाई थाहा छ सबैजनाको यहाँ चाहिँ तपाईँको विश्वास छ।
We trust God that He will take care of us, He will protect us.
हामीलाई भरोसा छ कि हाम्रो परमेश्वरले हामीलाई बचाउनुहुन्छ, हाम्रो ध्यान गर्नुहुन्छ भन्ने हामीलाई भरोसा छ।
But when the circumstances come,
तर जब हाम्रो जिन्दगी परिस्थिति राम्रो हुँदैन,
we are afraid to take risks in our life.
त हाम्रो जीवनमा हामीले जोखिम उठाउनको लागि हामी डराउँदछौँ।
If I take the risk by trusting God, what will be happen in my next step?
यदि मैले चाहिँ परमेश्वरमा भरोसा राखेर जोखिमलाई उठाए भने भोलि मेरो जीवनमा के होला भनेर हामी फेरि सोच्छौँ,
Yes or no?
हो कि होइन?
We don't want to risk our security.
हाम्रो सुरक्षामाथि हामी चाहिँ जोखिम उठाउन हामी चाहन्नौँ।
We say we trust God.
हामी भन्छौँ परमेश्वरलाई हामी भरोसा गर्छौँ, हामी भन्छौँ हामी परमेश्वरमा विश्वास गर्छौँ, हामी भन्छौँ हामी विश्वासी हो भनेर, हामी भन्छौँ हामी चाहिँ मण्डली जान्छौँ भनेर।
We say we believe God. We say we are Christian. We say we go to church.
But we are afraid to give up everything to follow Jesus.
तर हामी चाहिँ सबै कुरा परमेश्वरको पछाडि हिँड्नलाई दिन डराउँछौँ।
We are afraid to follow God's direction in our life.
हामी परमेश्वरको निर्देशन, परमेश्वरको इच्छा अनुसार हिँड्नमा हामी डराउँछौँ।
We look back to ourselves.
हामी आफ्नै पृष्ठ आफूलाई हेर्ने गर्दछौँ।
How much I have bank account?
मेरो पैसा कति छ खातामा,
What about my job security?
मेरो काम के कस्तो होला भनेर,
Whose doctor I will follow?
कुन चाहिँ डाक्टरको पछाडि म जाने हो।
We depend on our experiences, our degree, and our position.
हामी आफ्नै अनुभव, आफ्नै ओहदा पदवीहरू र आफ्नै आफै उपरमा भरोसा राख्दछौँ।
We afraid to depend on God.
हामी परमेश्वरमा भरोसा राख्न डराउँछौँ।
We afraid to follow God's direction for our future destiny.
हामी हाम्रो भविष्यको गन्तव्यको जग्गामा परमेश्वरको निर्देशनलाई मानेर हिँड्न डराउँछौँ।
We thought that we are smart enough.
हामी भन्छौँ कि हामी त धेरै बुद्धिमानी ज्ञानी छौँ भनेर।
We are afraid to trust God.
हामी परमेश्वरमा भरोसा गर्न डराउँछौँ।
Therefore, we work hard.
त्यसै कारणले गर्दा हामी धेरै परिश्रम गरिरहेका हुन्छौँ।
We work hard in order to achieve our dream.
हामी आफ्नो सपनाहरूलाई पुरा गर्नको लागि बढी मेहनतमा हामी फसिरहेका छौँ।
We sacrifice our family, we sacrifice our everything in order to trying to achieve something for ourselves, our family, and our future.
हाम्रो परिवारलाई, हाम्रो जीवनलाई, हाम्रो भविष्यलाई उज्जवल बनाउनको लागि हामीले सबै कुरा बलिदान गरेर हामी कोसिस गरिरहेका छौँ कि प्राप्त गर्नलाई।
Why?
किन?
Because we are afraid to depend on God. We are afraid to trust on God because we depend ourselves more than God.
किन भन्दा हामी परमेश्वर भन्दा पनि आफै आफ्नैमा हामी ज्यादा भरोसा गरेर हिँड्ने अनि परमेश्वरमा भरोसा गर्नलाई हामी डराइराखेका हुन्छौँ।
Coming to Psalm chapter 3, verses 5 to 6.
अनि भजन सङ्ग्रहको किताब त्यसको 3 अध्यायको 5 र 6 आयतमा परमेश्वरले भन्नुभएको छ,
God said, trust, follow God's direction.
अनि भरोसाले परमेश्वरको मार्गदर्शनलाई पछ्याउँछ।
If you trust God,
यदि तपाईँले परमेश्वरमा भरोसा गर्नुहुन्छ भने,
you have to put your faith in God's direction, not your own direction.
यदि हामी परमेश्वरमा विश्वास छ भने हामी आफ्नै दिशामा हिँड्दैनौँ, तर हामी परमेश्वरको मार्गदर्शनमा हिँड्छौँ भने,
In the midst of situation, problem, and fear, we have to learn how to trust God and follow His direction.
अनि हामी हाम्रो मुस्किलको घडीमा हाम्रो परिस्थिति सही नहुँदाखेरि पनि हामीले परमेश्वरमा भरोसा राखेर उहाँको मार्गदर्शन परमेश्वरले भन्नुभएको छ।
Submit your life to God, and He will guide your path into success.
उहाँले भन्नुभएको छ, आफ्नो जीवनलाई परमेश्वरमा समर्पित गर्नुहोस् र विश्वासले तपाईँलाई, उहाँले तपाईँलाई अगाडि बढाउनुहुनेछ।
Psalm chapter 27, verse 14.
भजन संहिता 27को 4-14ले भनेको छ।
Also, you can add Psalm.
तपाईँले भजन संहिता 3 देखि सक्दैनौँ,
We don't want to wait for long
पर्खिन सक्दैनौँ।
our time in our way.
हामी चाहन्छौँ कि कुनै पनि कुरा हाम्रै समयमा हाम्रै रोजाइमा भएको होस् भनेर।
We are just like biting chili.
हामीहरू चाहिँ त्यस्ता मान्छे, खुर्सानी खाएका जस्ता मान्छेहरू। खुर्सानी जब तपाईँले खुर्सानी खानुहुन्छ तपाईँलाई के हुन्छ?
When you bite chili, what will happen? That will burn your mouth immediately.
अनि तुरुन्तै त्यो खुर्सानीले तपाईँलाई पिरो हुन्छ।
We want God to immediately answer to our prayer.
हामी चाहन्छौँ कि परमेश्वरले हाम्रो प्रार्थनाको तुरन्तै उत्तर दिनुभएको छ।
We want God to work in our ways.
अनि परमेश्वर हाम्रो मार्ग, हामी चाहन्छौँ कि परमेश्वरले हाम्रो इच्छा अनुसार काम गर्नुभएको छ।
We try to control God.
अनि हामी चाहन्छौँ कि हामी परमेश्वरलाई नियन्त्रण गरेर हिँड्ने जीवन।
We try to lead God in our direction.
हामी आफ्नै इच्छामा हाम्रो परमेश्वरलाई लिएर जान चाहन्छौँ।
But Bible said, when you wait and follow God's direction, He will reward you.
तर बाइबलले भनेको छ, जब तपाईँ पर्खेर पर्खाइमा परमेश्वरको बाटोमा हिँड्नुहुन्छ, उहाँले तपाईँलाई इनाम दिनुहुन्छ भनेर भनेको छ।
And Bible also said that when God's time comes, then He will make everything happen in your life.
बाइबलले यो पनि भनेको छ, सही समय आएपछि परमेश्वरले तपाईँको जीवनमा सबै काम।
For young people,
अनि हाम्रो भाइ विनोद पनि एकदमै जवान व्यक्ति, जेन्टलम्यान।
we have a single man and woman in our church.
अनि हाम्रो मण्डलीमा धेरै केटाकेटीहरू बिहा नभएका अविवाहितहरू हुनुहुन्छ।
Until unless you get your life partner,
जबसम्म तपाईँले जीवन साथी पाउनुहुन्न,
your father, mother give you pressure.
तपाईँका आमा बुवाले भन्ने छन्, एकदमै दबाब दिएर भन्ने गर्नुहुन्छ।
छोरा छोरी शादीका समय गयो, शादी गर्नुस्। You have pressure.
तपाईँले एकदम दबाब दिएर आफ्ना छोराछोरीलाई भन्ने गर्नुहुन्छ।
With that pressure, your mind, your heart is running, beating, pushing you.
त्यही दबाबको कारणले गर्दा तपाईँको मन, तपाईँको सोच, तपाईँको विचार चाहिँ यसरी भाग्दै रहेको हुन्छ।
Sometimes we forgot to wait for God's perfect time in our life.
तर कहिलेकाहीँ हामी चाहिँ परमेश्वरको पर्खाइ, परमेश्वरको इन्तिजार गर्नलाई हामीले भुलिराखेका हुन्छौँ।
And we married to a man and woman, which is not God's time and plan for our life.
अनि त्यसपछि हामीले परमेश्वरको बिना इच्छाका केटाकेटीसँग बिहा गरेर हामी बिहा गरिरहेका हुन्छौँ, जो परमेश्वरले चाहनु भएको हुन्न।
And we go through pain and suffering.
अनि त्यसपछि हाम्रो दुःख र वेदनाहरू चाहिँ हामी बढ्दै गइरहेको हुन्छ।
And finally we realize, I got the wrong number.
अनि त्यसपछि हामीलाई थाहा हुन्छ कि ओहो, मैले चाहिँ गलत नम्बरलाई बिहा गरेछु।
But too late.
तर के गर्ने, अब समय त गयो, अब एकदमै देर भइसक्यो।
This very short journey on earth, you have to live in small hell.
अनि यो अब सानो यो पृथ्वीमा, यो सानो समयमा पनि हामी चाहिँ पृथ्वीमा नरक जस्तो जिन्दगी पर्छ।
But God asked every man and follow in his direction.
तर परमेश्वरले हरेक स्त्री र पुरुषहरूलाई भन्नुभएको छ, उहाँको समयलाई पर्ख्यौ र उहाँको इच्छा मार्गदर्शनलाई बुझेर हिँड भनेर भन्नुभएको छ।
Why God allow us to wait?
किन परमेश्वरले हामीलाई पर्ख भनेर भन्नुभएको छ?
When we look at the life of Habakkuk,
जब तपाईँले हबक्कुक नामक भविष्य व्यक्तिलाई को जीवनलाई हेर्नुहुन्छ,
Habakkuk also one of the minor prophets in the Bible.
अनि बाइबलमा हबक्कुक नामको व्यक्ति चाहिँ एउटा छोटा भविष्यवक्ता हुन्।
Habakkuk also struggling in waiting for God's justice.
एकदम परमेश्वरको न्यायको लागि हबक्कुक पनि एकदमै सङ्घर्ष गरेको हामी बाइबलमा देख्दछौँ।
Habakkuk chapter 2 verse 3.
हबक्कुकको किताब त्यसको 2 अध्यायको 3 आयतमा,
Habakkuk also impatient and struggling, waiting for God to answer for the justice. As he prayed and asked God, complain, pray and fasting for 2 times.
अनि हामी हबक्कुकको 2:3 पनि हामी हेर्न सक्छौँ। हबक्कुक पनि अन्यायको न्यायको लागि, न्यायको खिलाफ चाहिँ ईश्वरसँग प्रार्थना गर्दै सङ्घर्ष गर्दै पर्खिरहेको अवस्था हामी देख्न सक्छौँ।
But finally we learned that Not every delay is denial.
अनि तर अन्तिममा चाहिँ हरेक चाहिँ देरी चाहिँ व्यर्थ छैन भन्ने कुरा हामी पायौँ।
God did Habakkuk immediately.
अनि परमेश्वरले
Habakkuk prayer answered.
हबक्कुकको प्रार्थनालाई ढिला गर्नुभयो।
But that delay was not denial his prayer request.
तर उहाँले ढिला गर्नुको अर्थ चाहिँ उहाँको प्रार्थना इन्कार गरियो भनेर होइन।
But that delay was to prepare Habakkuk to handle the situation.
तर त्यो ढिला गरेको कारण चाहिँ त्यस हबक्कुकलाई परमेश्वरले तयार गरिरहनु भएको थियो समस्यालाई ह्यान्डल गर्नको लागि।
Wait for God timing is not easy.
परमेश्वरको समयलाई पर्खिनु सजिलो छैन।
But when God time reached in your life, you never regret.
तर जब परमेश्वर जीवनमा आउँछ भाइ बहिनीहरू,
Of Abraham.
तपाईँले अब्राहमको जीवनलाई हेर्नुहुन्छ।
Abraham waiting 25 years to have his son Isaac.
अनि अब्राहमले आफ्नो छोरो इसहाकको लागि 25 वर्षसम्म पर्खिराखे।
Look at the life of David.
दाउदको जीवनलाई हेर्नुहोस्।
After anointing him to be the king,
अनि जब दाउदलाई राजा हुनको लागि अभिषेक गरियो, तर चाहिँ उसले 15 साल, त्यो 15 सालको समयमा
but he David had to go through all the pain and suffering, prepare himself to become king, to handle the situation.
त्यो 15 सालको समयमा दाउदले धेरै कष्ट र परिस्थितिहरू समयमा भएर जानु पर्यो, किन भन्दा उनलाई त्यो राजाको पदवीमा तयारी भइरहेको।
These 15 years,
यो 15 सालको समयमा अनि उनले चाहिँ परमेश्वरको प्रकाशनको लागि पर्खिरहेका थिए।
when his life, David faced tremendous trial in his life.
अनि दाउदले धेरै प्रकारका भयङ्कर परीक्षाहरूको सामना गर्न पर्यो।
David fleeing from King Saul in order to save his life.
अनि राजा आफ्नो जीवनलाई बचाउनको लागि दाउद चाहिँ राजा साउलबाट पनि भागेका छन्।
David hiding in the desert.
अनि दाउद चाहिँ मरुस्थलमा पनि लुकेका छन्।
David living as an outcast in the society.
अनि समाजबाट अन्य गरिएको, हटाइएको जातिको रूपमा उनी चाहिँ बहिष्कार भएका छन्।
And David fighting many battles during this time.
अनि त्यस समयमा दाउदले धेरै प्रकारका युद्धहरू लडिरहेका थिए।
God used this waiting period to transform David from shepherd into a king.
परमेश्वरले त्यस अवधिमा दाउदलाई त्यो पर्खाइमा दाउदलाई चरवाहाबाट परमेश्वरले राजाको रूपमा तयार गरिरहनु भएको थियो। आमेन।
So for a waiting period is not denial.
त्यसैले हामीले पर्खिरहेको कुरा चाहिँ त्यागिएको छैन।
Waiting period is not rejected you.
अनि पर्खाइको कुरा चाहिँ इन्कार गरेको, तुच्छ सम्झिएको छैन।
But waiting period is a time of transformation, preparation into maturity and wisdom.
तर चाहिँ वो पर्खाइको समय भनेको तपाईँलाई परिपक्व बनाउने, बुद्धिमा तपाईँलाई परिपक्व भएर हिँड्ने अनि त्यो तयारीको समय हो।
So when we wait for God's timing,
र त्यसैले जब तपाईँले परमेश्वरको समयलाई पर्खिनुहुन्छ,
follow His direction
जब उहाँको इच्छा अनुसार हिँड्नुहुन्छ
by obedient to His word and carefully follow His command,
अनि उहाँको इच्छाको आज्ञा पालना अनुसार ध्यानपूर्वक गर्नुहुन्छ,
that lead us to our future success.
त्यही कुराले तपाईँलाई चाहिँ हाम्रो भविष्यको।
Ecclesiastes chapter 3 verse 11 says,
सभोपदेशको किताब 3 अध्यायको 11 आयतमा भनेको छ,
God has made everything beautiful in its time.
अनि परमेश्वरले सबै कुरा उहाँको समयमा सुन्दर बनाउनुहुन्छ।
God made everything beautiful, not our time.
परमेश्वरले हाम्रो समयमा सबै कुरा राम्रो बनाउनु हुँदैन।
But God made everything beautiful in His own time.
परमेश्वरले सबै कुरा उहाँको समयमा राम्रो बनाउनुहुन्छ।
If you want to do things in your own time,
यदि तपाईँ आफ्नै इच्छामा सबै कुरा हुने तपाईँले ध्यान दिनुभयो भने
that will be not beautiful.
त्यो राम्रो हुँदैन भाइ बहिनीहरू।
But when you do things in God's timing,
तर परमेश्वरको समयमा तपाईँले सबै कुरा गर्नुहुन्छ भने
you have to wait for His time.
तपाईँले उहाँको समयको पर्खाइ गर्नुपर्छ।
When you wait for His time,
तपाईँले जब उहाँको पर्खाइको समय गर्नुहुन्छ,
you have to go through some trial and temptation, pain and suffering.
तपाईँले दुःख, परीक्षा, कष्टहरूमा भएर हिँड्नुपर्छ उहाँको पर्खाइ गर्दा।
But this is a period to prepare you.
तर त्यो समयमा परमेश्वरले तपाईँलाई तयार हुनुहुन्छ।
So when His time revealed in your life,
जब उहाँको समय तपाईँको जीवनमा प्रकट हुन्छ,
Bible said everything will be beautiful.
बाइबलले भनेको छ सबै कुरा चाहिँ तपाईँको लागि सुन्दर हुनेछ। आमेन।
I'm sure everybody wants to be beautiful.
अनि सबै मलाई लाग्छ सबैले सुन्दर भएको उहाँको जीवनमा सबै चाहनुहुन्छ।
Everybody wants to be handsome like Pastor D.K.
अनि सबै चाहिँ पास्टर डीके अङ्गामी जस्तै सुन्दर भएको देख्न चाहनुहुन्छ।
Angami. Bible says, when we wait for God's timing,
बाइबलले भन्दछ जब तपाईँले परमेश्वरको समयलाई पर्खिनुहुन्छ,
everything He said He will make it beautiful.
अनि उहाँले भन्नुभएको छ सबै कुरा चाहिँ उहाँको समयमा सुन्दर हुनेछ। आमेन।
But we are very impatient people.
तर हामी सबै एकदमै अधैर्य गर्ने, हामीमा धैर्य नभएका मानिसहरू छौँ।
But when we wait for His perfect time,
जब हामी उहाँको सिद्ध समयलाई पर्खिन्छौँ,
everything will turn around in our way.
सबै कुरा हाम्रै तर्फ हुन्छ,
Everything will become beautiful.
सबै कुरा चाहिँ हाम्रो लागि सुन्दर बन्छ। हालेलुया।
The wait on God
परमेश्वरको परमेश्वरलाई पर्खिनु
is not reject nor denial,
र यो चाहिँ इन्कार पनि होइन अनि चाहिँ तुच्छ पनि होइन,
but it is a time for preparation, transformation.
तर त्यो समय भनेको तयार गरिनु अनि तपाईँलाई एउटा बदलाव परिवर्तन गरिनु समय हो।
When I first joined Bible college,
जब म पहिलोचोटि बाइबल कलेजमा गएँ,
our teacher taught us to pray for our future life partner.
अनि हाम्रो शिक्षकले हामीलाई भन्नुभयो तपाईँले आफ्नो जीवन साथीको लागि प्रार्थना गर्नुहोस् भनेर भन्नुभयो।
And he bring Jeremiah chapter 1 verse 5.
अनि उहाँले चाहिँ यर्मियाको किताब 1:5 आयत दिनुभयो।
And he said, before you were formed in your mother's womb, before you were born, God has a blueprint for your eternal life.
अनि उहाँले भन्नुभयो तपाईँ आमाको गर्भमा रचिनुभन्दा पहिल्यै र उहाँ सृष्टि हुनुभन्दा पहिल्यै परमेश्वरले तपाईँलाई निलो नक्सा बनाएर पठाइसक्नु भएको छ भन्नुभयो।
So from that year onward, we started to pray for our future life partner.
त्यसै दिनदेखि चाहिँ मैले चाहिँ मेरो जीवन साथीको लागि प्रार्थना गर्न सुरु गरेँ। अनि बाइबल कलेज मैले जग्गामा यो मिसनमा म चाहिँ जोइन भएँ।
From there, I tried to study in Hebron, try to train in Hawaii, USA, and I started to apply my visa.
अनि त्यसको त्यहीबाट मैले चाहिँ हाइवे भन्नेवाला अमेरिकाको जग्गामा जानको लागि भिसा अप्लाई गरिरहेँ, तर म त्यहाँ सफल भइनँ।
But not success. I thought that going to Nepal will be easy for me.
मैले सोचेँ कि अब मलाई यहाँबाट चाहिँ नेपाल जान चाहिँ मलाई सजिलो हुन्छ भनेर मैले सोचेँ।
So I went to Nepal.
म त्यसपछि फेरि नेपालतर्फ गएँ।
From there, I applied to go to foreign country.
अनि नेपालबाट पनि मैले विदेशमा जानको लागि धेरैचोटि अप्लाई गरेँ।
I went to U.S. Embassy in Kathmandu for visa apply.
अनि मैले चाहिँ काठमाडौँमा गएर युएस एम्बेसडर राजदूतावासमा गएर मैले चाहिँ एप्लाई गर्नको उहाँ गरेँ।
But that was not success.
त्यहाँ पनि म सफल भइनँ।
Here I am praying for my wife.
I'm not getting success.
मैले यहाँ आफ्नो दुलैको लागि प्रार्थना गरिरहेँ, दुलै पनि पाइएन त्यहाँ।
Pray for US study, that's not success, failure.
अनि म अमेरिकामा पढ्न, म अमेरिका जानको लागि पनि मैले कोसिस गरेँ, त्यो पनि मेरो लागि सफल भएन।
Discouraged, frustration.
म धेरै निराश भएँ, म धेरै दुःखमा एकदमै परेँ।
प्रभु कहिले मेरो बुढी भन्छ थाक्यो, प्रार्थना गरेर 9 साल भयो बुढी भएको छैन, के भयो प्रभु? Raising question.
अनि त्यसपछि मैले चाहिँ प्रश्न गर्न लागेँ प्रभुलाई पनि।
After 9 years,
त्यसपछि 9 साल भएपछि
I got married to my wife.
मैले फेरि मेरो दुलैसँग मैले बिहा गरेँ।
She was from far away.
मेरो दुलै पनि एकदमै टाढा बस्ने, हामीले एकअर्कालाई पनि देखेका थिएनौँ,
We don't know each other. We never see each other face to face also.
हामीले एकअर्काको अनुहार चेहरा पनि देखेका थिएनौँ, हामीले त्यति बेला फोटो पनि देखेनौँ।
We don't even see photo also. Black screen, black screen and got it.
हो, एकदमै नदेखिकन एकदमै चाहिँ गोली मारियो।
After 2 years,
2 सालपछि
again I got chance to go to foreign country.
अनि त्यसपछि फेरि मलाई विदेश जानलाई मौका मिल्यो।
I applied for myself.
म आफैले त्यसलाई एप्लाई गरेँ।
But college said, bring your wife also.
अनि त्यसपछि फेरि कलेजले भन्यो, कलेजका उहाँले भन्नुभयो कि तपाईँले आफ्नो दुलै पनि लिएर आउनुहोस् भन्नुभयो।
After 9 years, I got my wife.
9 सालपछि मेरो दुलै पनि मलाई मिल्यो।
Again, after 9 years, again I got chance to go to foreign study.
9 सालपछि त्यसपछि मलाई चाहिँ विदेशमा गएर पढ्ने मौका पनि मिल्यो।
Again, after 9 years,
त्यसपछि 9 सालपछि
again I got to US visa for 26 years.
अनि त्यसपछि मलाई 26 वर्षको लागि अमेरिका जानको लागि भिसा पनि मिल्यो।
When you wait on God,
जब तपाईँले परमेश्वरको समय पर्खिनुहुन्छ भाइ बहिनीहरू, जब उहाँको समयको तपाईँलाई प्रकाशन मिल्छ, बाइबलले भनेको छ सबै कुराहरू सुन्दर हुँदै जान्छ।
when His time revealed in your life, as Bible says, everything becomes beautiful. So to be Christian, we have to learn how to wait on God.
त्यसैले विश्वासी क्रिस्चियन हुनु, त्यसैले परमेश्वरको समयलाई पर्खिनु भाइ बहिनीहरू अनिवार्य छ।
We have to learn how to follow His direction.
अनि उहाँको मार्गदर्शनमा हिँड्नु जरुरी छ भाइ बहिनीहरू।
God took me to Pune
परमेश्वरले मलाई चाहिँ पुणेमा लिएर जानुभयो, त्यसपछि पुनः पुणे 5 साल लिएर जानुभयो।
for 5 years. Nepal, 5 years. Transformation was not easy for me.
नेपालमा 5 सालको एउटा बदलावको जिन्दगी मेरो जीवनमा मलाई एकदमै आसानको कुरा थिएन।
From Kathmandu, Jawalakhel to Pokhara.
मलाई काठमाडौँको जावलाखेलबाट परमेश्वरले फेरि पोखरा लिएर जानुभयो।
And from Pokhara, I had to walk by foot to Tatopani, Tatopani to Jumla, Jumla to Muktinath.
अनि
12 days by walk, by foot.
त्यसपछि त्यो पोखराबाट मलाई फेरि तातो पानी, जुम्ला, मुक्तिनाथ त्यस्ता जग्गाहरूमा 12-12 दिनसम्म हिँड्दै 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 म जानु पर्यो।
And then from Pokhara to Tansen, Surkhet, Surkhet to Dang, Ghorai to Jumla
अनि त्यसपछि पोखराबाट तानसिनमा, तानसिनबाट सुर्खेतबाट दाङमा, दाङबाट घोराईबाट सबै त्यति जग्गाहरूमा म चाहिँ हिँड्दै हिँड्दै हिँडेँ।
by foot. This place was a time of preparation and transformation for me to become Himalayan Mission President and Himalayan Mission Church Pastor as I am today.
अनि त्यो समयमा परमेश्वरले मलाई तयार गर्दै हुनुहुन्थ्यो। त्यस समयमा मलाई परमेश्वरले बदलाव गर्दै हुनुहुन्थ्यो। त्यसैले आज आएर हिमालय मिसन चर्च, हिमालय मिसनको प्रेसिडेन्ट र हिमालय मिसन चर्चको मुख्य पास्टरको रूपमा परमेश्वरले मलाई बनाउनु भएको छ। आमेन, आमेन।
Amen. Hallelujah. Wait on God. Time is not easy.
त्यसैले परमेश्वरको समयलाई पर्खिनु भाइ बहिनीहरू आसानको कुरो छैन।
But when you wait for God's perfect time in your life,
जब परमेश्वरको सिद्ध समयलाई पर्खिएर हिँड्नुहुन्छ,
when you follow God's Direction in your life, for your family, and for your children.
जब तपाईले परमेश्वरको मार्गदर्शनमा आफ्नो जीवन खोज्नु, आफ्नो जीवनमा खोज्नुहुन्छ, आफ्नो परिवारमा खोज्नुहुन्छ, आफ्ना छोराछोरीमा खोज्नुहुन्छ परमेश्वरको मार्गदर्शन,
He made everything beautiful in your life.
तब उहाँले तपाईँको जिन्दगीलाई सबै कुरा चाहिँ सुन्दर बनाउनुहुन्छ।
Because Ecclesiastes 3:11, we say that when you wait for God's time, He made everything beautiful in His own time.
किन भन्दा सभोपदेशको किताब 3 अध्यायको 11 आयतमा लेखेको छ, जब उहाँको समयलाई पर्खिन्छौ परमेश्वरले सबै कुरा तिमीहरूको लागि सुन्दर बनाउनुहुनेछ। आमेन।
My plan,
मेरो योजना,
right after Bible college, I want to have my wife
मैले मेरो इच्छा यो थियो कि बाइबल कलेज खतम भएपछि मेरो दुलही मिलोस् भनेर म चाहन्थेँ।
and to become pastor and stay home.
अनि म चाहिँ भएर म घरमै बस्ने भन्ने मेरो इच्छा थियो। मलाई पुनामा पुणे भन्ने जग्गामा लिएर जानुभयो।
And then he lived to Nepal.
त्यसपछि त्यहाँबाट फेरि मलाई नेपालमा लिएर जानुभयो।
And then he lived in another place to the Kohima.
त्यसपछि परमेश्वरले फेरि मलाई त्यहाँबाट उठाएर मलाई कोहिमा लिएर जानुभयो।
And there he gave me my wife.
अनि त्यसपछि कोहिमामा गएपछि उहाँले मलाई दुलही दिनुभयो।
And after that again he gave me to go to foreign country and study.
त्यसपछि मलाई उहाँबाट परमेश्वरले उठाएर फेरि विदेशी देशमा पढ्नको लागि लिएर जानुभयो।
So wait on God.
त्यसरी परमेश्वरको पर्खाइमा रहनु।
We also have to learn how to hear His voice
अनि यस कुरामा तपाईँले परमेश्वरको आवाज पनि सुन्न सुरु गर्नुहुन्छ।
and follow His direction.
अनि त्यसपछि उहाँको मार्गदर्शनमा इच्छामा तपाईँ हिँड्न सुरु गर्नुहुन्छ।
My direction,
मेरो मार्गदर्शन, मेरो इच्छा,
my plan was have wife right after Bible college graduation.
मेरो इच्छा के थियो भन्दाखेरि बाइबल कलेज खतम गरेपछि मलाई दुलही मिलोस् भन्ने मेरो इच्छा थियो।
My plan, my direction is go to US, study, and come home and stay.
मेरो इच्छा के थियो भन्दाखेरि मेरो इच्छा त थियो कि म चाहिँ बाहिर, मेरो इच्छा उद्देश्य थियो अमेरिकामा जाने, त्यहाँ पढाइ गर्ने, त्यहाँबाट पढाइ गरेर आएर फेरि गाउँमै जग्गामै आएर पास्टर काम गर्ने थियो।
But God's direction was, lead me, took me for 9 long years for His will to reveal in my life.
तर परमेश्वरको इच्छा चाहिँ मेरो जीवनमा 9 साल लागेर उहाँका इच्छा प्रकाशन मलाई मिल्यो। उहाँको कुराहरू मैले चाहिँ के गर्न लागेँ भन्दा सुन्न लागेँ, देख्न लागेँ, त्यो प्रकट मेरो जीवनमा भयो।
He is testing my patience.
उहाँले मेरो चाहिँ धैर्यतालाई चाहिँ जाँच गरिरहनु भएको थियो।
He is reforming me, transforming me.
उहाँले मेरो जिन्दगीलाई परिवर्तन गरिरहनु भएको थियो। उहाँले मेरो जिन्दगीलाई तयार गरिरहनु भएको थियो।
James chapter 1 verse 2 to 5 says,
याकुबको किताब 1 अध्यायको 2 देखि लिएर 5 आयतमा
patient in trial produces maturity and wisdom.
अनि धैर्यताले तपाईको जिन्दगीलाई परिपक्व बनाउँछ र तपाईलाई बुद्धि पनि दिन्छ भनेर लेखेको छ।
Obedience creates momentum.
अनि चाहिँ आज्ञाकारिताले तपाईलाई प्रगतितिर बढाउनेछ।
Zechariah chapter 4 verse 10 says,
अनि जकरियाको किताब 4 अध्यायको 10 आयतमा
small step matter before God.
साना साना कदमहरूले परमेश्वरको अगाडि तिनी महत्त्वपूर्ण हुन्छन्।
God said,
परमेश्वरले भन्नुभयो,
do not despise small beginning, because God rejoices to see the work begin.
परमेश्वरले वचनमा साना सुरुवातलाई तुच्छ नठान्नुहोस्। परमेश्वरका काम सुरु भएको देखेर, परमेश्वर काम सुरु भएको देखेर आनन्दित हुनुहुन्छ। आमेन।
And Galatians chapter 6 verse 9.
गलातीको किताब 6 अध्यायको 9 आयतमा लेखेको छ,
Consistency builds progress in our life.
निरन्तरताले प्रगतिमा तपाईलाई पुर्याउँछ। दाजुभाइ दिदीबहिनीहरू,
Consistency is obeying regardless of situation. In due time, you will reap the harvest.
परिस्थिति जस्तो आए पनि तपाईँ आज्ञाकारी भएर निरन्तरता चलिरहनुहुन्छ भने त्यसले तपाईँको जिन्दगीमा फल लिएर आउँछ। आमेन।
Amen. Luke chapter 6, 16 verse 10.
लुकाको किताब 16 अध्यायको विश्वास योग्यताले
To God calling and direction in small things that will lead you to a big thing in your life.
जब तपाईँ साना साना कुराहरूमा परमेश्वरको इच्छा अनुसार गर्दै निरन्तर बढ्दै जानुहुन्छ, परमेश्वरले तपाईँलाई ठुला कुराको लागि पनि विश्वासयोग्य बनाउनुहुन्छ। आमेन।
But if you are not faithful in small things,
तर यदि साना साना कुराहरू तपाईँमा विश्वासयोग्य हुनुहुन्न, मान्नुहुन्न भने
how can God trust you big things?
तपाईँलाई परमेश्वरले ठुला कुरा कसरी तपाईँलाई भरोसा गर्नुहुन्छ?
Example, you are working with your boss.
उदाहरणको लागि तपाईँ मालिकको अन्डरमा काम गर्नुहुन्छ।
If you are faithful in
सानो सानो कुरामा विश्वासयोग्य हुनुहुन्छ, मालिकले सबै ठुला ठुला कुरामा पनि भरोसा गर्छ।
But if you are not faithful in small things,
यदि तपाईँ सानो सानो कुरामा तपाईँ विश्वासयोग्य हुनुहुन्न भने
your boss will never trust the big things.
तपाईँलाई कहिल्यै पनि त्यो ठुलो मालिकले तपाईँलाई सबै ठुलो जिम्मेदारी दिन्न।
When we look to some of our church believers,
हाम्रो मण्डलीमा कुनै हाम्रो विश्वासीहरू हुनुहुन्छ, हाम्रो सुदन शर्मा भाइ हुनुहुन्छ, हाम्रो अमर सिंह भाइ हुनुहुन्छ, उहाँहरूको कामको जग्गामा
like the Sudan Sharma, like the Amar Singh, in their workplace, they are faithful to their boss.
उनीहरू मालिकको अगाडि विश्वासयोग्य हुनुहुन्छ।
So their boss entrust them with the whole hospital, with the whole border, they entrust them.
त्यसैले मालिकले सबै हस्पिटलको जिम्मेदारी उहाँहरूमा दिन्छ, सबै गुरुद्वारामा काम गर्नेको जिम्मेदारी उहाँहरूलाई सुम्पिन्छ।
The same way with us.
त्यसै प्रकारले हामी सबैसँग
When we faithful to God in small things,
हामी सानो सानो कुरामा परमेश्वरमा विश्वासयोग्य भयौँ भने,
when we follow His direction in small things,
अनि साना साना कुरामा परमेश्वरको मार्गदर्शन खोजेर हिँड्यौँ भने,
when we wait for God time in small things,
अनि सानो सानो कुराहरूलाई पनि परमेश्वरको मार्गदर्शन पर्ख्यौँ भने
He will reveal us big things.
उहाँले तपाईँलाई ठुला ठुला प्रकाशन दिन सुरु गर्नुहुन्छ।
He will open every door for us in His own time.
अनि उहाँले तपाईँको लागि उहाँको समयमा ठुला ठुला ढोकाहरू तपाईँको लागि खोलिदिनु हुनेछ। आमेन।
That day, you have a big smiling face.
त्यही दिनमा तपाईँको मनमा, मुखमा, जीवनमा खुसी आउनेछ।
Because in His time,
किन भन्दा उहाँको समयमा बाइबलले भन्दछ
Bible says, He will make everything beautiful in your life.
सबै कुरा चाहिँ सुन्दर हुनेछ। आमेन।
God tests and trains your faithfulness. And little little that test lead to your best future that await you.
परमेश्वरले तपाईँको विश्वासयोग्यतालाई जाँच गर्नुहुन्छ र तपाईँलाई साना उत्तम कदम मार्फत अन्तिम गन्तव्यसम्म तपाईँलाई उहाँ लिएर जान्छ।
Finally,
अन्तिममा
God's way always leads to the best destination.
म तपाईँलाई बताउन चाहन्छु, अन्तिममा परमेश्वरको मार्गले सधैँ तपाईँको जीवनलाई उत्तम गन्तव्यतर्फ लिएर जानेछ।
Let us repeat.
आमेन। फेरि हामी दोहोऱ्याउनेछौँ,
God's way always leads to the best destination.
परमेश्वरको बाटोले सधैँ सधैँ सबैभन्दा राम्रो गन्तव्यमा तपाईँलाई पुर्याउनेछ।
So when you follow God's direction in your life,
त्यसैले जब तपाईँ परमेश्वरको बाटोलाई पछ्याउनुहुन्छ,
you have to learn how to wait for His time to be revealed in your life.
तपाईँले परमेश्वरको बाटोलाई पछ्याउनु भयो भने तपाईँले कसरी परमेश्वरको पर्खिने हो ती कुराहरू परमेश्वरले तपाईँलाई प्रकट गर्नुहुन्छ, पर्खन सिकाउनुहुन्छ।
Learn how to hear His voice.
अनि उहाँले तपाईँलाई उहाँको आवाज सुन्न सिकाउनुहुन्छ।
Learn and patient to wait for His time.
अनि उहाँले तपाईँलाई धैर्य धारण, धैर्य रहन सिकाउनुहुन्छ।
God wants us to wait.
अनि परमेश्वर चाहनुहुन्छ कि हामीले उहाँलाई पर्खिएको समय,
Because wait is a Of preparation.
किन भन्दा हामीले पर्खेको समय भनेको हाम्रो जीवनको लागि तयारी हो।
Wait is a time of not reject, but it is a time to make you mature and wise.
पर्खिनुको समय भनेको परमेश्वरले तपाईँलाई इन्कार गरिदिनु भएको होइन, त्यो समय भनेको तपाईँलाई तयार गरिनु भएको समय, बदलाव गरेको समय।
Let's all stand together and pray.
आउनुहोस्, हामी सबै आफ्नो खुट्टामा उभिनेछौँ यस समय।
Let's all stand together.
आउनुहोस्, सबै हामी आफ्नो खुट्टामा उभिनेछौँ।
God wants us to wait for His time.
परमेश्वर चाहनुहुन्छ
No
पर्खेको समय भनेको न त तपाईँलाई ढिलो गर्नु हो, न त तपाईँलाई तुच्छ समाज्नु होइन।
Follow God's direction is not that our plan is wrong.
हामी परमेश्वरको मार्गदर्शनलाई, परमेश्वरको बाटोलाई पर्खिनु भनेको हाम्रो योजनाहरू गलत छन् भन्ने कुरा होइन।
But to wait on God's perfect time and follow His direction is to obey His word.
अनि तर परमेश्वरको समयलाई पर्खिनु, उहाँको समयलाई पर्खेर हिँड्नु अनि उहाँको वचन अनुसार चल्नु हो।
If you do that,
यदि तपाईँले यस्तो काम गर्नुहुन्छ भने,
coming back to our main Bible passage,
आए हाम्रो अन्तिम मुख्य आयतमा हामीले अब यतिखेर त्यहाँ आउनेछौँ।
Deuteronomy 28 verse 1 and 2.
अनि व्यवस्थाको किताब 28:1 र 2 ले भनेको छ,
If you carefully follow all His commands,
जब उहाँ तिमीहरूले ध्यानपूर्वक मेरा सबै आज्ञाहरू पालना गर्नेछौ, अनि उहाँले हामीलाई आशिष दिने प्रतिज्ञा गर्दै हुनुहुन्छ।
He promised to bless us. But not in our time.
तर हाम्रो समयमा होइन दाजुभाइ दिदीबहिनीहरू,
But not in our direction.
तर हाम्रो इच्छा अनुसार होइन दाजुभाइ दिदीबहिनीहरू, तर उहाँको इच्छा, उहाँको समय अनुसार
But in His time. And in His direction.
अनि उहाँको बाटो, उहाँको निर्देशन अनुसार।
Let's all close our eyes.
सबैले आफ्ना आँखाहरू बन्द गर्नुहोस्।
Let's close our eyes.
हामी सबैले आफ्ना आँखाहरू बन्द गर्नेछौँ।
Just look to Jesus.
हामी सबैले अन्तर आत्माबाट येशूलाई हेर्नेछौँ। हालेलुया।
How many of you believe that this message is for you and for me?
आज कतिजनाले विश्वास गर्नुभयो कि आजको सन्देश चाहिँ मेरो लागि र मेरो जीवनको लागि हो भनेर?
How many of you believe that God's time, God's direction in my life is important?
कतिजनाले आज चाहिँ तपाईँ विश्वास गर्नुहुन्छ कि परमेश्वरको समय अनि परमेश्वरको मार्गदर्शन एकदमै जरुरी छ जीवनमा भनेर कतिजना विश्वास गर्नुहुन्छ?
How many of you made your mind that I will wait for God's time and I will follow God's direction?
कतिजनाले आज चाहिँ एउटा मन बनाउनु भयो कि मैले परमेश्वरको समयलाई पर्खिनेछु, परमेश्वरको मार्गदर्शनमा म चाहिँ हिँड्नेछु भनेर कतिजनाले आफ्नो मन बनाउनु भएको छ?
Raise your hand.
आफ्ना हातहरू पनि उठाउन सक्नुहुन्छ तपाईँले।
We pray with you.
तपाईँसँग तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
We pray that God will help you.
अनि हामी प्रार्थना गर्छौँ परमेश्वरले तपाईँलाई मद्दत गर्नुहुनेछ।
We pray that God will give you wisdom, patience to wait for His time and follow His direction.
अनि हामी प्रार्थना गर्नेछौँ कि तपाईँले परमेश्वरको बुद्धि पाएर परमेश्वरको मार्गमा हिँड्नको लागि अनि तपाईँलाई परमप्रभुले सहायता गर्नुहुनेछ।
Let's all pray together.
आइ सबैले हामी चाहिँ प्रार्थना गर्नेछौँ।
Pray.